पाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन शिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सबै नाच्ने ऱ्यापमा। कम छु कोही भन्दैनन् सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भयो अलपत्र, भयो अलपत्र।
लौ यो एउटा तिम्रो लागि, एउटा मेरो लागि।
के ला तेरो फुल? होइन, तैँले कलेजमा त छोडिनस् छोडिनस्, अब तैँले बाटोमा पनि छोड्ने भनेछ नि त मलाई।
Not bad. First of all तिम्रो नम्बर देऊ न, त्यहाँदेखि म फर्केर कसले हानिदिइहाल्छु नि हौ।
अरे उफ, कस्तो केटासँग भेट गरायो है भगवान् मलाई।
भनेपछि भगवान्सँग मलाई, I mean म जस्तो केटा माग्न भ्याइसक्यो तिमीले। Not bad.
ओ गोथे, त्यहाँ खुरुखुरु खान त, तँलाई खानु चाहिँ भने दुई थाल भातले पुग्दैन, अहिले त ठग्छस्।
है है, मैले ठगेको होइन है, कस्तो ठगाइ लाग्यो नि त है, अनि एकछिन बिसाएको नि है। प्रवेश, कस्तो भोक लागिसक्यो, खाजा कुन बेला दिने?
लु यो चाहिँ साँच्ची हो। आज चाहिँ भने गोथेले मेरो मनकै कुराको पुच्छरलाई तानेर ल्यायो है। हो, यो कुरो चाहिँ सही हो। यसरी भोकभोकै त काम गर्न सकिँदैन हौ, लास्टै समस्या पो हुन्छ त।
अलिकति पानी मात्रै खान पाए पनि सास आउँथ्यो कि बाँचै ग्यास्ट्रिक नै निको हुन्थ्यो मेरै जिन्दगीमा।
ए ग्यास्ट्रिक रोग निको पार्ने हस्पिटल आएको छस्, निको हुने आशा गर्छस्। तिमीहरू ठगदारहरूले काम गरेर नखाने भइस् लु।
त्यही गरेर नखाने भएर त पहिला खाएर गरौँ भनेको त। खोइ खाजा चाहिँ खाजामा गरौँ न, यहाँ पेटभित्र बमबाडो जम्मै गडाङ गुडुङ कुदिसक्यो।
अहिले निचोरेर तेरो गोबर निकालिदिन्छ अनि चाल पाउँछस्।
है है प्रवेश है, मेरो भुँडीबाट गोबर निस्क्यो भने त है झन् कति धेरै गाउँ पो फल्छ त है।
अनि तिमीलाई थाहै रहेछ त, त्यहाँ खुरुखुरु खनिदिएर म घरमा गएर खाजा लिएर आउँछु ल, मजाले खनिदिएर
ल ल खन कति खन ल खन्नु है, अब खानेकुरा ल्याउँछ अरे नि त अब त।
भन है मजाले।
ल जति बेला नि खन्नु लगाएको छ, खाने चाहिँ छैन कि छैन। खै त के गर्छ यसले, ठुक्क खालि पादेको पादे गर्छ जहिले पनि।
टालिदिन्छु है अहिले म तेरो गोथे।
है है, यो भुँडीभित्र त है हावा मात्रै छ जस्तो छ, पाताको आएकै गर्छ।
ल गइहालेँ।
नगर्नु, मलाई लाज हुँदैन।
नचल, दुईजनामा हानिदिन्छु है म।
खन न खन खन, अहिले तेरो बाउ आइपुग्छ क्या यहाँ।
खन्छु त मान्छे है, कस्तो भएको छ भोकले।
भोक त लाग्छ त अन्त।
खन छिटो गोथे।
खन न भनेको।
नेतालाई भनिदिन्छु अनि
खन खन, आफ्नो आफ्नोलाई खन्ने।
ए हेत्तेरिका मिस्टेक भएछ।
ठगेर मलाई मात्रै खन्न लाउँछ, म त हान्छु है फेरि।
ओए खन छिटो।
खन भनेको ठगेर त काटे बर्बादै गर्ने रहेछ।
परमेश्वरलाई बोलाउँछु अनि खालि कुट्छ।
ए ल सक्न आँट्यो अब, यता खनिसक्यो।
आफू चाहिँ अल्छी गर्छ है, मलाई मात्रै कुट्न खोज्छ।
यहाँ गोर्तेलाई तान त,
नै तँ जान्न, म खन्छु ल,
म त गलिसक्यो तिमीलाई ताना तान गर्दा गर्दा।
मलाई हिर्काउँछ फेरि।
तरिका
ओए उता खन न टल्के, उता उता ऊ मेलो रह्यो क्या उता।
ठग्दारी र तेरो आफ्नो ठाउँमा आफै खन त, आफै खन। तेरो ठाउँमा त तेरो ठाउँमा तँ खन, मेरो ठाउँमा मै खन्छु।
ओए गोटे यहाँ आइज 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 न त्यहाँ
म त होइन नि, ठिक छ।
छोडेर आइहालेछन्। बाटो ल यो यता चाहिँ सिधा सिनामा खनौँ न, यता चाहिँ नेता।
जस्तो नेता त्यस्तै त, अनि यत्रो बाँझो छोडेर आउनुहुन्छ। साँच्ची नेताले फसायो कि के हो, शङ्खै पो लाग्छ त। पहिला चाहिँ विदेश नजाऊ भनेर ज्ञान गुण राम्रोसँग सिकाएर ल्यायो, अहिले लिएर यहाँ गोरुलाई जस्तो खनाउँछ।
अँ साँच्ची नि हो कि क्या हो? यो नेताको त भर पनि छैन। कि केटा हो, भाग्दिने त भागिदिउ
चुप लाग त। आजसम्म यत्रो काम गरेको चाहिँ कसले दिन्छ पैसा? तेरो बाउले दिन्छ?
दिन्छ।
गर थपक्क, जसरी भए पनि काम गरेको त लिनु पर्यो नि।
तर खन खन खाजा पनि ल्याउँदैन मास्टरले।
हो, त्यो लिएपछि चाहिँ टाप भाग्ने हो।
काठमाडौँ जाउँ है।
जान्छस् काठमाडौँ, नेताले पैसा पनि दिनु पर्यो नि।
भइहाल्छ नि केटा, त्यो त पहिला खनिसक्नुपर्छ, अन्त मात्रै काठमाडौँ त देख्नुपर्छ।
गोरु बनाउने भयो यसले त।
साइला काजी, साइला।
नमस्कार दुखीलाल दाजु, तैँले के कति काम ल्याउनु मेरो घरतिर?
नमस्ते काजी। लु काजी, काम त थुप्रो लिएर आएको छु नि म।
हजुर
अब मेरो यहाँ हेर्नु, यहाँ कति दसैँ अगाडिदेखि च्यातेको कोट अहिलेसम्म सिलाएको छुइनँ। त्यति मात्रै हो र काजी, जाडो महिना आयो, अब सिरक सिलाउनु पर्यो। सिरक सिलाउँछस् त काजी?
होइन, भन्न पनि कति साह्रो भनेको, कसरी मिलाएर भनेको गाँठी यो बुढाले त।
हाना साइला काजी, तैँले मलाई बुढो सम्झिन्छस् को कि? अझै पाए त 3-4 जना तरुनी त अनि भित्राउने आँट पो गरेर राखेको छु। तेरो मलाई नहेप है। ज्यान बुढो भए पनि मन त बुढो भएको छैन नि त काजी। गीत सुनेको छैनस् एउटा? हेर्दा हेर्दै ढल्क्यो जमाना, तर मन बुढो भएन भन्ने गीत सुनेको छस् त? छैन नि त नि।
लु दाजु, अब बिहे गर्ने रहरै बढ्यो भए सुहाउने खालको जोडी खोजिदिउँला।
साइला काजी, जोडी त मलाई नै सुहाउने ल्याउनु पर्यो नि त अनि। तँलाई सुहाउने भेटिस् भने त तैँ ल्याइहाल्छस्, तँ पनि एक्लै छस् होइन?
ओहो लैलै कान्छ, अनि कतादेखि कतासम्म हो? अनि
ए लै लै हाना देखिनस् यी शिरदेखि पाउसम्म हाना आन्धा नै पो भइसक्यो हाँ पारबेसे।
आभासी बोल्नु पनि कति परेको होला कि बुढा तिमीलाई।
ए हे लै लै हाना पारबेसे डाका, अब यस्तो कलकलाउँदो कान्ने केटालाई तैँले बुढा भन्छस्? तेरो त आँखामा फुला परिजाओस्, त्यो पनि एउटा मात्रै हो र दुईवटामा लुज्जा।
आमामामा, सरप पनि एक धोक्रो नै पो दियो होइन। ए लैलै कान्छा, यो खाजा त्यता गहिरी खेतमा लगिदेऊ न ल, मेरो थोरै काम परेको छ कि म जानुपर्ने भयो क्या ल।
ए हे लै लै हाना पारबेसे डाका, हाना तैँले मलाई तेरो कामरा देखिस् कि के हो? हाँ म त लाँदिनँ, के खान लान्छु म, तँ आफै लैजा।
ए त्यसो नभन्नु न कि लैलै कान्छा, बरु यहाँ रोटी छ, तपाईँले पनि खानु, अनि केटाहरू पनि भोकले मरिसक्यो होला कि, लगिदिनुहोस् न ल यति।
हैन परवेशे, तेरो केटाहरू मरिसक्यो भने हैन किन लान्छस् हो यो रोटी? लगेर जा घरतिर, भरे बेलुका यही खा।
होइन लगिदिनुहोस् न कि,
ए हो,
मेरो काम पऱ्यो त्यो भएर।
ल ल ल ल जा जा जा।
ल लगेर जानु ल, म अलिकति काम छ ल। ल
ए हे लै लै, अब केटाले भनिहाल्यो, अब लाग्नु नै पर्यो नि त अब।
नदिने हो मलाई? देऊ न देऊ यार, not bad.
कति किचकिच गर्नु सक्यो, टखुरुकसँग गइहाल त। अलि यहाँ मान्छेले देख्यो भने के भन्छ? हँ?
अरूले जेसुकै भन्नुहोस् न, मलाई बाल तिम्रो नम्बर देऊ न यार, देऊ न, not bad. Wow bro, तपाईँको जिएफ चाहिँ हो के, beautiful and cute, God promise bro, not bad. अयो not bad.
तेरो अङ्ग्रेजी मान्छे चिन्दैनस्?
अप्पै तपाईँको गर्लफ्रेन्डलाई राम्री छ भनेर कमेन्ट नै गर्न नपाउनु, यति धेरै like return, but not bad,
अझ बढी बोल्छस्, आफ्नै बहिनीसँग हिँड्न पनि नपाउनु। भिक चिल्ड्रेनहरू
प्रतिमा, को मान्छे यो? कुरा त खुब राम्रो राम्रो गर्दैछ त।
भिडियो कान्छी गर, तँलाई चाहिँ किन चाहियो नि यस्ताको परिचय? अलि बोल्न सिक चल्लाहरू।
but not bad. त चला भनिदियो यार।
कता हौ हिरो देखिन्छस्?
अनि म गुन्डा चाहिँ कहिले भएको छु, सधैँ हिरै त हो नि, यसो परतिर जाँदै हेरेको नि।
ए तँ त हिरो भयो है, अनि तेरो हिरोनी त के हो, नयाँ हिरोसँगै देख्दै थिएँ। के गर्छस्, मर्छस्? अरू त उपाय छैन होला तेरो।
ल यो त अति भयो नि, नाङ्लो जत्रो मुटु छ हौ, बेली जस्तो कहाँ प्याट्ट फुट्ने हो र।
अब त्यो त थाहा भइहाल्छ नि, कथा अझै बाँकी छ। कलेज जान थालेदेखि तेरो प्रतिमाले नयाँ नयाँ केटाका घर ओसार्न थालिसक्यो, तँ चाहिँ नाङ्लो जत्रो मुटु छ भन्दै बसिराख्नु।
क्याम्पसदेखि केटा ल्यायो अरे, को त्यो?
ए को हो? कुरो त्यही हो, बुझिस् होला नि। ओके सिगौरी खेल्न जान्छस्?
ए कुरा त्यस्तो हो, अब त्यो मेरो हातदेखि पसेन।
लु लु गरिखा।
मेरो हातमा परेपछि त जस्तै गोरु पनि 3-4 दिन कुरु कुरु घाँस नदिकन जोतेपछि त कसो नहोला त, होइन काजी?
अँ अँ हो हो हो, लु तैँले जोतो जोतौँ, जोत्न नपर, साह्रै मातेका छन् मेरा गोरुहरू।
म जान्दछु नि त कुरो। ए अँ हो र काजी, म जोत्छु नि त अनि।
जोतो हो।
लु लु काजी बहादुर लैलै कान्छा, आना यो बारीको कुनामा बसेर चाहिँ के खाइरहेको छ? कुबो कुबो
ए हे लै लै होइन दाजु, म त यी रोटी पो खाँदैछु हो दाजु, त्यो पनि कोदोको रोटी क्या दाजु।
कोदोको हो काजी?
हो दाजु, अब बस्नु न दाजु, तपाईँ पनि खानु रोटी लु।
हो र काजी?
छ नि हौ लै लै।
भोक पो लागिरहेको रहेछ मलाई पनि। लु अहिले पो छ अब त।
होइन दाजु, साह्रै मिठो छ हौ दाजु, लै लै
हो काजी? मिठो हुँदो रहेछ नि त काजी, रोटी मिठो रहेछ।
मिठो छ दाजु।
लु बधाई छ चैने लैले कान्छा। यो रोटी त मेरो परमेश्वरले खेततिर लगिरहेको थियो कतै।
हे हे लै लै हाना नेता सैला, अब यस्तो खालको रोटी अब तपाईँकै घरमा मात्रै पाक्छ त?
काजी बहादुर खै को नि त, तर रोटी चाहिँ गजबको रहेछ, मिठो रहेछ। काजी बहादुर, अनि रोटी मात्रै पुगु पुगु खानु, अचार छैन? अचार विचार छैन?
ए दाजु अचार, दाजु अचार त छ नि हौ लै लै।
लु दिएन त काजी खोइ।
ऊ यहाँ छ दाजु अचार।
आना काजी, अब चाहिँ मेरो रिस उठेर टुप्पीसम्म पुग्यो नि त काजी। तर म के गर्नु, केही गर्दिनँ म। यता आइज त काजी, सल्लाह गरौँ, सल्लाह गरौँ।
किन दाजु?
टाउको यता यता काजी, यसो गर्छ, अलिक उतो, अलिक उतो। चाचालाई फेरिमा डाका मलाई जिस्काउँछस्।
ए दाजु लै लै,
लु जा,
चाखिस लैले कान्छा, अर्का रोटी खाएर फुर्ती लाउँथिस् त।
सही कुरो।
हे लै लै हाना नेता साइला मलाई ठिक्क पऱ्यो भन्छस्, तँलाई त म तेरो रोटी तै खा। चाखिस त नेता साइला, तँलाई मलाई ठिक्क पऱ्यो भन्दो रहेछ नेता।
यता हानु भनेको त उता हानेर मरेछ नि त काजी।
ओइ केटा हो, केटा हो, तिमीहरू मसँग हिँड्दा आज एक दुईजनाको हड्डी उछिटाउनु पर्नेछ।
है प्रवेश, भोकले मर्ने बेला भयो, खै त खाजा ल्याएको, म त ढल्न आँटेँ।
यहाँ मान्छे आपत परेकोलाई तँलाई चाहिँ खानुको पिर छ। ल टुक्रे टल्के हिँड्दा आज त्यो एक दुईजनाको बङ्गरा नउछिटै भएको छैन। ल
ए बङ्गराई पो झार्ने हो, त्यसो भए त किन ढिलो गर्ने? हो त उठ चल
होइन प्रवेश, विश्वयुद्ध नै हो कि शान्ति युद्ध हौ?
चल्नुपर्छ।
हामी त फेरि झुरे मुरे युद्धमा त गइँदैन त मेरो जिन्दगीमा।
त्यो त युद्ध मैदानमा गएपछि थाहा भइहाल्छ नि, खुरुका छिटो हिँड्न।
लु जाऊ जाऊ जाऊ।
ल जाऊ, ल अहिले।
ए अझ चाहिँ को कसको के के हुन्छ। लु
आजकलको केटाकेटी पनि के भएको नेता साइला, ए झन्डै मारो त। लुस नेता साइला, गोरु कहाँ छ त देखा त काजी, म त लिएर गइहाल्ने हो, त्यसरी त मार्दो रहेछ।
लु सनी दुखीलाल दाजु, मेरो बैमानी बरगोरु भनेको यी दुई हल हुन्। अब खेत खन्न छाडेर हिँडेछन्, देख्नुभयो त कति बैमानी रहेछन्।
आना लु काजी, तेरो हात भित्र खोइ काजी, हक्क काजी, आना लु आना नेता साइला, तँलाई त घाँसै खुवाउनु पर्ने रहेछ नि त, बिचमा म बुढोलाई दुःख दिन्छस्।
अनि दाजु के को दुःख नि, अघि त कहाँ बुढो देखिस्, पाए त एउटा बिहे गर्छु भन्थ्यौ।
के हो यो? मृगौला पीडितलाई सहयोग गरिदिनु होला। खोटाङ जिल्ला रमाइलो गाविस वार्ड नम्बर 7 बस्ने जजनमान विकको नाति ज्यान विकको छोरा वर्ष 23 को श्री उदयमान विकको केही समयदेखि दुवै मृगौला फेल भएको र हाल जिल्ला स्वास्थ्य चौकीमा उपचाररत निजको आर्थिक अभावको कारण उपचार हुन नसकेकोले तपाईँहरूमा म आर्थिक सहयोग गरिदिनु हुन यो सिफारिस गर्दछु। रमाइलो गाविस कार्यालय खोटाङ। हनलो अचम्मै दुइटै किडनी फेल हुँदा नि मान्छे बाँच्छ र? तपाईँको कुरा त मलाई त किन किन पत्यारै लागेन भने।
ए बाबा, लभ नै गरौँ भन्ने जत्तिकै विश्वासको कुरा पो गर्छ त।
के सोच्नु भएको?
ए दुइटै होइन, एउटा चाहिँ पुरै फेल भएको हो, एउटा चाहिँ कहिले काहीँ जस्तो फेल हुन्छ।
ए बेला बेलामा मोबाइल जस्तै ह्याङ हुने हो कि क्या हो तपाईँको किडनी त? लौ अचम्मै के।
तँ यहाँ जा। उठ। ओहो दाइ, हजुरको परिचय पाउँ त।
के गरेको?
के अझै हान्ने हो, हान्ने अझै।
पर जा नि सर, उता जा भनेको सुन्न।
कुट्ने चाहिँ म त अगाइसकेँ, कुट्दा कुट्दा।
अनि मलाई समाज।